आमामामा। शिवान्शी मामालाई आइपुग्यो। ए लु, भयो भयो भयो।
के गर्नु नि अब?
मामा बुहारी त रूप ठ्याक्कै। हामी अस्ति बिहे खान आएको थियौँ भाइको, यहाँ हेर्नु त। ए उसले बोक्ने।
हाई एभ्रिवान, सेवा, नमस्ते अनि welcome welcome back to my YouTube channel again। म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू चाहिँ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। एकदमै बिहान पनि बिहान सबेरै भालेको डाकमा रातो डाँडा पनि नभइकन साथीहरू मैले चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। अहिले मैले भ्लग स्टार्ट गर्दाखेरि चाहिँ 4:30 भइरहेछ। बिहानको 4:30 बजी चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको थिएँ। अनि साथीहरू, मेरो युट्युब फ्यामिलीहरू मलाई यस्तो मजाले उहाँहरूले चाहिँ मलाई निहाल्नुहुन्छ, चिन्नुहुन्छ, मेरो भावना, मेरा मनका कुराहरू, मेरा मनका मतलब हजुरहरूले यस्तो मजाले बुझ्नुहुन्छ। कुनै कुरा मैले हिजो चाहिँ भ्लगमा हजुरहरूलाई भनेको थिइनँ, हामी जाँदैछौँ कतै जाँदैछौँ होइन, तर कहाँ जाने भनेर भन्दाखेरि चाहिँ हामीले ठ्याक्कै भनेनौँ, किनभने हजुरहरूलाई चाहिँ आज हामीले कुराइरहेको थियौँ। हजुरहरूलाई पनि कहिलेकाहीँ गेस गर्नको लागि हामीले ठाउँ छोडौँ न भनेर होइन। अनि हजुरहरूलाई रमाइलो हुन्छ नि त, रमाइलो हो कि नै भन्नु साथीहरू। सो हामी चाहिँ कहाँ जाँदैछौँ धेरैजनाले मिलाउनु भयो, धेरै पनि धेरैजनाले मिलाउनु भयो, सबैजनाले गेस गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि गाइज हामी चाहिँ जाँदैछौँ कहाँ त, पहाड जाँदैछौँ, हाम्रो घर मूल घर जाँदैछौँ होइन, अनि गाउँ जाँदैछौँ। एकदमै एक्साइटेड, एकदमै खुसी अनि धेरै कुराहरू, अनि सो एकदमै मिक्स फिलिङ भइरहेको छ। अनि सो किन जाँदैछौँ, के को लागि जाँदैछौँ हजुरहरू, त्यसको लागि त हामी जोइन भइ नै राखिन्छ, हजुरहरूले भिडियो हेरि नै हाल्नुहुन्छ, थाहा भइ नै हाल्छ हजुरहरूलाई। सो एकदमै विशेष कामको लागि चाहिँ हामी जाँदैछौँ। सो त्यो चाहिँ म तपाईँहरूलाई भोलिको भ्लगहरूमा, भोलि पर्सिको भ्लगहरूमा हजुरहरूले थाहा पाइ नै हाल्नुहुन्छ। अलिकति के भन्ने, अब खुसी पनि छु, धेरै खुसी छु, अब पहाड जाँदाखेरि धेरै खुसी छु, अनि अलिकति नर्भस पनि छु, किनभने मलाई गाडी भनेपछि एकदमै गाह्रो हुन्छ। अनि यहाँदेखि म काकरभिट्टासम्म त जान नसक्ने मान्छे, म कसरी पुग्छु होला, त्यही पनि नानीसँग। अनि नानीसँगको चाहिँ यो फर्स्ट ट्राभल, एकदमै लङ ट्राभल चाहिँ यो हुँदैछ। अनि सो स्टे ट्युन गाइज। यहाँ हेर्न साथीहरू, भारी कसिसक्यो, भारी यत्रो भारी यहाँनिर भइसक्यो। अनि साथमा चाहिँ हामी को को जाँदैछौँ भने नि साथीहरू, ओइ आउनु आउ सकेन केटाकेटी हो, ओइ सुजन आउन।
Good morning.
Good morning.
यस्तो दिन कति साथ निद्रा लागेको नि।
ओइ यिनीहरू यस्तो भन्छ, म कति बजी सुतेँ थाहा छ?
कति बजी सुत्यो?
2 बजी सुतेर 4 बजी उठेको।
म एक।
लु 1 बजी चाहिँ तिमी 12 बजी सुतेको है, तिमी चाहिँ नाटक नपाइराख्नु। 1 12 पनि बजेको थिएन होला तिमी
12, 12:30।
कति साह्रो मोबाइल चलाउनु होला?
सुत्दाखेरि त। हँ?
कति साह्रो मोबाइल चलाएको?
मेरो त एडिट थियो साथीहरू, मेरो चाहिँ एडिट थियो साथीहरू होइन।
टाइम मात्रै मोबाइल चलायो।
अनि अब एडिट गर्न पऱ्यो नि त, अनि हिजै एडिट गरेर हिजै अपलोड गरेर, अनि मतलब सबै कुरा अब बाटोमा नेटहरू हुँदैन।
मैले
ओइ good morning Sujan.
यो बेला त स्किन केयर गर्नु थालेर।
Good morning, hello, good morning guys.
Skin care. How excited Sujan?
I am very too much excited.
अनि आशा?
You not excited?
म English नबोल्नु न, मलाई झन् कस्तो हुन्छ नि एकदम खुसी लागिरहेछ।
अनि साथीहरू हाम्रो साथमा चाहिँ आशा पनि जाँदैछ। अनि आशा पनि ठ्याक्क हामी ठ्याक्कै कुरा भयो, अनि हामी भोजपुर जाँदैछौँ भनेपछि अनि कि तिमी पनि जाने त भनेर भनेको। अनि त्यसपछि ऊ पनि के थियो त फ्री, अनि त्यही भएर घर सल्लाह गरेर हिँड्यौँ।
भन्दाखेरि म एकदम फ्री नै थिएँ। अनि त्यही भएर घर सल्लाह गरिवरी ब्याग प्याक गरेर हाम्रो थाक हेर्दै आउनु हौ, कत्रो मान्छे पछि एउटा झोला छ।
अनि यहाँनिर अझै आउनु बाँकी नै छ।
म पनि तयार हुन्छु ल।
ल छिटो छिटो तयार गर, श्रीवान्शी सुतिरहेको छ कि साथीहरू। खोइ खोइ हाई भनेको, हाई गुड मर्निङ गाइज भन। माया अम्मा माया पनि गरिहाल्नु भएको अरे। खोइ good morning, good morning, hello guys, हामी चाहिँ जाँदैछौँ। मिस्टर थोर पो भएछ। ओइ हेलो, अब हिँड्यो है लु। अन्त दिदी म झोला बोक्छु।
कुकुरलाई बोक्नु हो?
आमामामा, लु हिँड्नु दिदी, जाऊँ। लु झोला यति झोला र झोला त झोला यति भयो कि साथीहरू, हामीलाई खासमा 5 बजी रेडी हुनु भनेको।
अनि भरे गाडी आधी बाटोमा उता आएर पनि फेरि फर्केर पनि ढिला भएर हामी लगभग अहिले 6:30 भयो साथीहरू। 5 बजी हिँड्ने भनेको गाडी 6 बज्यो, 6:30 भयो। सो हामी चाहिँ जाँदैछौँ। लु है, हाम्रो गाडी पनि आयो। लु सामान चाहिँ बाबा हामी हिँड्यो यात्रा। अनि सुट बुट लाएर हिँड्नुभएछ त।
अब अरू अस्ट्रेलिया, अमेरिका, लन्डनतिर जान्छ, आफू चाहिँ आफ्नै जन्मस्थल जानु पर्यो नि त। आफू चाहिँ आफ्नै जन्मस्थल जानु पर्यो नि त।
लु है त
त्यो भएर ढिलो भयो नि अङ्कल। हामी त
साथीहरू, मेरो छोरीको सबैभन्दा लङ ट्राभल हुनेछ यो चाहिँ शिवांशीको। शिवांशी जाँदैछ मामाला नि।
ल साथीहरू, अब हामी चाहिँ आइसक्यौँ इटहरीसम्म। अनि यहाँ छन् आशा, अनि यता हुन्छ बाबा, अनि यता अगाडि चाहिँ सुनिता बसिरहेछिन्। ऊ चाहिँ पुरै मातेर पुरै लट्ठु भएछन्। एउटा कुरा सोधौँ बाबा, तपाईँले सानोमा छोरीहरूलाई गाडी चढाउनु भएन हो?
गाडी भए पो चढाउनु, गाडी भए पो चढाउनु, पहाडमा के को गाडी हुनु,
अनि गाडी चाहिँ नचढे हैरान, कहीँ जानु हुँदैन, मातेको मातै मातेको मातै गर्छ।
गाडी थिएन।
त्यही भएर म त मेरो छोरीलाई पुरै गाडी सानैदेखि चढाइरहेको छु। यस्तो चाहिँ नहोस् है मेरो भविष्यको ज्वाइँले भनेर, चाहिँ नहोस् है मेरो भविष्यको ज्वाइँले भनेर।
बहुत ही बढ़िया।
यस्तो झेल्नु नपरोस्
यस्तो चाहिँ झेल्नु नपर्यो जुन मैले झेलिरहेको छु 3 वर्षदेखि, ए 4 वर्ष भयो मैले झेलेको होइन। जुन चाहिँ मैले नझेल्नुहोस् भने म मेरो छोरीलाई चाहिँ सानैदेखि गाडी चढाइरहेको छु। अनि यता चाहिँ अब अलस तलस पुरै उयो लागे जस्तै के भन्छ नि त्यो माता चढे जतिको अलग तलस, अब काम न अब एकछिनमा काम चाहिँ वा वा गर्दै
प्लास्टिक अघि दिइरहेको छ एउटा
यो प्लास्टिक दिएर पुरै काम चाहिँ ऊ।
ऊ प्लास्टिक ल त्यहाँ उयो त्यो फालिहाल्यो है नाना।
लु लु अब हामी चाहिँ अनि मैले आशालाई पनि सोधेँ, आशा तिमी मातेको छौ, मात्छौ कि मात्दैनौ भनेर नि उसले यस्तो चकित जवाफ दियो नि,
होइन त्यो त रियल, खाली पेटमा भयो भने नि उयो के पो उयो हुन्छ क्या, उयो हुन्छ। टन्न खायो भने चाहिँ अलिकति उयो हुन्छ, बरु गर्नु
झन् टन्नै खाने बमिट हुन्छ।
तपाईँले झन् भमिट हुन्छ।
सजिलो हुन्छ नि त। खाली पेटमा गर्नु भने भुँडीहरू बटारिन्छ, के हुन्छ।
के हो यो दुर्दशा, यो के हो, हग्नु बसेको हो क्या यो? कुनै उता टोयलेट उता छ है। अनि यो मान्छे चाहिँ खानु बाहेक केही चिन्ता हुँदैन। एउटालाई ओइ
अनि खाली पेटमा गाह्रो हुन्छ नि त मलाई पनि।
बिहान उठो खानुकै चिन्ता,
यस्तो छ अवस्था यता चाहिँ फेरि दयनीय अवस्था।
एउटालाई यता एउटालाई खानुकै चिन्ता छ, एउटालाई बमिट गर्नुकै चिन्ता छ, आफूलाई नानी
तर यहाँ आउनु, म एउटा सत्य सत्य कुरा भन्छु, सत्य। अब होइन त्यो अगाडि चाहिँ नाना मात्रै बस्नुहुन्छ नि त, त्यहाँनिर दुइटाको सिट हुँदैन। म चाहिँ भेना र अङ्कलसँग बस्यो, अब अलिकति वा गर्नु यस्तो गर्नुहुन्छ हौ त म
हानिहाल्छ ओइ, हान्छ पनि पो त, ओइ हान्छ पो त मलाई।
मेरो अगाडि यस्तो नगर है के भन्नुहुन्छ अन्त।
अरू साथीहरू मलाई के हो, मलाई हो हान्छ
ओइ हानिन चाहिँ
हान्नु के देखाउनु भन त,
ओइ, ओइ कुट्छ पो त, निमोड्छ निमोड्छ
के गर्नुहुन्छ यस्तो चाहिँ नगर है यहाँ पो अरे हौ। आफूलाई त
ओइ निमोड्छ पो त, न्याक्छ पो त।
हो रहेछ। म तपाईँलाई अस्ति यस्तो भन्थेँ नि, माता गाडीले लाग्नु लुक हुन्छ भने भेनाले वास्ता गर्नुहुन्न, अँगालो मार्नुहुन्न भने भन्दैछ नि तपाईँलाई।
अँगालो त्यस्तो यस्तोले अँगालो मार्छ भनेर त कस्तो मान्छे छ।
हो मैले एकचोटि भनेको थिएँ नानाले।
तर सुजन तिमीले यस्तो अर्काको कस्तो गाह्रो हुन्छ आशा भनिदेऊ न।
अन्त हो त
आज चाहिँ अँगालो मार्छु।
कसलाई आशालाई?
के छैन, म लालाक हुँदिनँ।
साथीहरू जसलाई पर्छ उसलाई मात्रै यसको व्यथा थाहा हुन्छ। मेरो सबैभन्दा ठुलो कमजोरी भनेको म यो यही भन्छु क्या, यसैलाई नै भन्छु। मलाई कहिले बानी पनि भएन। हेर्नु यो चाहिँ पुरै नाइन्साफी नै भयो क्या एकदम। यो चाहिँ मलाई यो चाहिँ थिएन क्या होइन। यत्तिको चाहिँ म भेडेटारको घुम्थ्यो वाइँ वाइँमा चाहिँ हुन्छु होला भन्ने आएको थियो। इटरी आइपुग्दा हौ साथीहरू, इटरी यो त कस्तो, अब म कसरी भोजपुर पुग्छु, कस्तो अवस्थामा भोजपुर पुग्छु के मलाई एकदमै हुन्छ नि। यो चाहिँ जसलाई मेरो बुढाले नै बुझ्दैन मलाई देख्नुहुन्छ नि होइन। अब जसलाई चाहिँ यो म जस्तो पीडित हुनुहुन्छ उहाँहरू र हाम्रो मिल्छ जे होस्। अनि बिर्सेछु त नि।
साँच्चै कि
ओइ गाइज ला म त
Oh my!
ओइ
के हो यस्तो छ्या होइन किन अनि अर्को बोक्नु भएन?
ओइ छ्या
छे नाना त रातो चप्पल फ्याटफ्याटे
अँ बिर्सेछु हौ साथीहरू। लु ओइ सुजन हेर न,
कहिले नाना त यहीँ भएको।
अब
बहुत ही बढ़िया।
हामी जाँदैछौँ बाउ छोरी ज्वाइँ नातिनी। हामी कहाँ जाँदैछौँ त बाबा?
पुरानो हो घर, गाउँघरतिर।
हाम्रो बाबालाई चाहिँ घुम्न जाने भनेपछि बाबालाई अरू ठाउँ होइन, आफ्नै।
आफ्नै ठाउँ।
बाबा कतै घुम्न जाने भने तपाईँलाई कहाँ जानु मनपर्छ भन न? भोजपुर होइन? सब घुम्ने भनेको भोजपुर, जतिचोटि गए पनि त्यो आफ्नो गाउँठाउँ भनेको आफ्नो गाउँठाउँ नै हुँदो रहेछ नि बाबा।
भोजपुरै।
त्यो माया, त्यो ठाउँ भनेको त्यो त्यहाँ जतिको माया अन्त होइन, त्यो लगाव कि कस्तो
खोला, त्यहाँको खोला नाला डाँडा काँडा सबै चाहिँ हुन्छ नि त। फेरि भेटियो के भन्छ त्यसलाई चाहिँ धेरै पछि भेटे जस्तो हुने के।
आफ्नै जस्तो।
अब अरू चाहिँ कता अमेरिका, अस्ट्रेलिया, लन्डन, क्यानाडा कहाँ कहाँ भन्छ, अब त्यता जानुभन्दा चिन्नु जानु केही छैन, आफ्नै अँगेरी चोर चित्रे टार चलुन्ती टार होइन, माथि टेम्के साउबास अनि त पुरानो साथीभाइहरू पुरानो भेट्नु पान्दारे, अनि त्यो मजा आउँछ नि त।
पान्दारे। हजुर हजुर।
अनि के अरे क्यानाडा अमेरिका कहाँ चिन्नु नजान्नु कहाँ न कहाँ त्यो सपना जस्तो हुन्छ। आफ्नैमा चाहिँ विपनामा रियालिटी गाउँघरमा चाहिँ हुने भएकाले त्यो चाहिँ मजा आउँछ है।
लो ए जाँदैछौँ साथीहरू। हेलो भोजपुर। तर यता हुनुहुन्छ हाम्रो जिग्री दाई। ठिक छ, एकदम गुड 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 दाजु। सो लुङ्गा हुनुहुन्छ उहाँ चाहिँ, लुङ्गा दाईसँग अनि एकदम रमाइलो खालको दाजु हुनुहुन्छ। हामीलाई एकदम चार्ज, हामी फुल चार्जमा छौँ होइन त लुङ्गा?
ल हाम्रो यहाँ लिम्बू दाईको गाडीमा त पुरै बेडको पनि पुरै व्यवस्था रहेछ। एकजना त यहाँ बेड सुतिराख्नु भएको छ। सुतेको चाहिँ एक्स्ट्रा चार्ज लाग्दैन नि? ए लाग्दैन अरे। ल यहाँ चाहिँ छन्। अनि हामी चाहिँ यहाँ तिनजना बसिरहेको छौँ। अब ठ्याक्कै हामी त्यतिखेर भेलेटर आयो, भेलेटर यहाँ कान्छी पनि सुतिरहेछिन्। ऊ अब यस्तै हो, बिजोग तरिकाले गइरहेछिन् गाडी कहिल्यै नचढेपछि।
ओए साथीहरू, हामी मूलघाट। हस् धन्यवाद।
के ल्याएको? के ल्याएको?
ओ नबोल्ने मान्छे कहाँदेखि बोली आयो? लुङ्गाको बोली कहाँदेखि आयो?
सब क्या देखना पड़ रहा है?
किन हौ यसरी? आज तपाईँको बर्थडे हो दाजु? फ्रीमै दिनुहुँदैछ त। ए कस्तो मजाको मान्छेहरू हेर्नु साथीहरू। म त के दाइको बर्थडे हो कि अन्त दाजु फर्किँदा लान्छु ल। मूलघाट है। ओहो लु यहाँ लु यो त पुल मात्रै नभएर एउटा रमणीय घुम्ने ठाउँ पनि है साथीहरू। पूर्वको त तपाईँहरूले धेरैजनाको यहाँ यहाँ फोटो खिच्नु।
फर्किँदाखेरि खिच्नु न नाना, फर्किँदाखेरि म त यहाँदेखि उता छिरेको छु नि त।
लु है साथीहरू, हामी आइपुग्यो, यहाँ आइपुग्यो, मूलघाट आइपुग्यो साथीहरू। यो पुल देखिहाल्नुभयो तपाईँहरू पनि। कतिजनाले यो बाटो हिँड्दाखेरि फोटो खिच्नु होला, भिडियो बनाउनु होला। यहाँनिर एउटा लु ओइ त्यहाँ चाहिँ मिठो उखु पाउँछ, एकदम स्वादिलो उखुहरू पाउँछ। हामी उता झर्दाखेरि लगेर जाने, कोसेलीको रूपमा लगेर जाने हुन्छ। दाइले त उहाँ पुरा म त फ्रीमै दिनुहुँदै थियो। अब अहिले त केही खाने ओर्ने मेरो त इन्ट्रेस्ट त्यस्तै छ। हाम्रो लुङ्गा दाई साह्रै मजाको हुनुहुँदो रहेछ साथीहरू। अघिसम्ममा बोली थिएन भन्दै आउनुभयो होला त भनियो, भरे यहाँ आएपछि त उखु खाने बेला त अनि साथीहरू हामी चाहिँ मूलघाटदेखि उकालै उकालो उकालो ए हो खाँदा खाँदा अनि भोजपुर जाने बाटो चाहिँ अहिले एकदम दामी छ साथीहरू। यस्तै पिचै पिच जाने हो है, सदरमुकामसम्मै पुग्छ होइन। पहिले हामी यता तराई छिर्दाखेरि चाहिँ आमा गाडी ठेल्ला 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 गरेर त्यस्तो दृश्यहरू देख्दै आएको। अहिले त वहीँसम्म पिच होइन त पिलिलिली। खाना खानु धमाधम हाम्रो टिमहरू, हामी सबै एक गाडीको आया सबैजना, यता बाबा यता हजुर मामा भन्दैछ मेरो चानेले चाहिँ खाना उहाँ खाइराख्नु भएको छ आशा। यता हाम्रो बाबा खानुहुँदैछ। यता लु आसन ग्रहण गर्नुहोस् हजुर। सुवान्सी खाना खाँदैछिन्।
अब चाहिँ हामी भोजपुरतिर छिरिसक्यौँ। यो पुलको नाम के हो सुन्दा?
यो लेगुवा भन्छ,
लेगुवा पुल। ल
लेगुवा आइपुग्यो।
ल, यहाँदेखि चाहिँ हामी फेरि बजार, यहाँदेखि चाहिँ अब हामी सर माथितिर लाग्नेछौँ भोजपुर।
यो फेरि बजार।
भोजपुर आइपुग्यो।
लाग्यो उकालो चढ्नु सर।
हेलो भोजपुर साथीहरू, हामी चाहिँ भोजपुर आइसक्यो। जान ए सुजन कुकुरलाई त देखाउ त। आमै ल भोजपुरको चाहिँ हामी तिवारी भन्ज्याङ आइपुग्यौँ है साना।
बोबो बोबो
ल साथीहरू, आमामा म त बिहोस भएको हो कि निदाएको हो कि केही थाहा नहुने गरी आज राति चाहिँ म कति बजी सुतेँ होइन, अनि 2 घन्टा नि सुतेको थिइनँ नि त, निन्द्रा लागेको थियो। अब गाडीमा त मलाई त्यसै पनि यस्तो गाह्रो हुन्छ, धन्न यहाँनिर यसरी सुतेर म त पुरै बिहोस तरिकाले यस्तो सुतेँ क्या। अनि नानीलाई पनि सुताएर बिचमा चाहिँ अब गाडी यसरी नानीसँग लङ ट्राभल हामीले कहिल्यै गरेको थिएन नि त। अब कसै मान्छे कि मान्दिनँ के गर्छ भनेर कस्तो डर लागिरहेको थियो। अनि ठ्याक्क नानी पनि मानिरहेको छ होइन। बिचमा चाहिँ उसलाई पनि निद्रा लागेर चाहिँ आमा नै खोज्ने मै खोज्ने, अनि निदाएपछि अनि सुजनलाई दिएँ। अनि मस्तसँगले आमा छोरीले निदाएँ। म त यहाँ बिहोस तरिकाले निदाएँ क्या, म त निदाएको हो कि बिहोस भएको आफैलाई त्यो उयो भयो नहुने गरी क्या। अघि त्यो दबाई खाएन, दबाई खाएपछि त्यसले झन् लास्ट निद्रा लाग्छ। अनि सो अहिले चाहिँ हामी ठ्याक्क यो तिवारी भन्ज्याङ, भोजपुरको तिवारी भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हामी भोजपुर जिल्लाको ठ्याक्क सदरमुकाम मेन बजार हुन्छ नि, त्यहाँ पुग्छौँ। अनि त्यहाँ पुगेर चाहिँ अब 1 बजी आइपुग्नु भनेको थियो, तर आज ढिला भएको हुनाले गर्दाखेरि 1 बजेर 21 मिनट यहाँ भइसक्यो। उतादेखि फोन आएको आइछ, गाउँ जाने गाडी छुट्यो भने फेरि छुट्या छुट्टै भयो, गयो भने गएको गयो। अब जसरी भए पनि त्यहाँ भाइलाई मैले रोक्नु लगाउनु रोकिदेऊ है भनेर भनिरहेको छु। अनि मेरो भाइहरूलाई ओइ कस्तो लाग्यो भोजपुर?
होइन, भोजपुर आइपुगेर
होइन यो जिल्ला हो नि त भोजपुर।
ए खै साथीहरू, निन्द्रा मात्रै लाग्छ मलाई त।
मलाई त क्या ठ्याक्क उठेर यस्तो यो भोजपुरको नजिक नजिक आएपछि त आफ्नो गाउँ आउँदाखेरि कस्तो खुसी लाग्छ नि त होइन। अनि त चिसो एकदम चिसो पनि छ। अनि ठ्याक्क पुरै भएको मान्छे पनि ठ्याक्क यो घरहरू देख्दाखेरि, जुन चाहिँ आफूले पहिले हेरिरहेको घरहरू ठ्याक्क यसरी देख्दाखेरि चाहिँ कस्तो फ्रेस भए जस्तो भयो क्या मेरो छोरी।
यहाँ धेरै चिसो नि, अघि गाडीमा कस्तो थियो?
अँ चिसो, कस्तो चिसो है। ल आउनु, खोइ हाम्रो बाबा चाहिँ। ओए साथीहरू खाजा पनि हेर्नु है, रोटी। अस्ति मैले अप्रिल फुल बनाएको काम कति लाग्यो त तिमीहरूलाई हेर, अहिले भोक लाग्यो भन्न पायो त, रोटीले कति मिठो भइरहेछ। हाम्रो बाबालाई गाउँ आउने बित्तिकै कस्तो भयो अरे भने गाउँको हावा
गाउँको हावा अर्ग्यानिक असला माछा जस्तै लाग्यो।
कस्तो भयो बाबा?
फुलुङ्ग हुनु पऱ्यो बाबा।
ओ आशा, आशा उठ लु,
उठ सोल्टी, उठ, उठ्ने बेला भएन सोल्टी।
उठ सोल्टी। अँ
ए
नआउनु भएन म त।
तर काठमाडौँ गइसक्यो
उठ न आशो। ल अब चाहिँ हामी आइसक्यौँ।
मेरो सानो उजेलो भइसक्यो, तिता तर काठमाडौँ गइसक्यो।
ल भोजपुरको इन्ट्री।
के रे गाइस, लु बाई भन्नु दाजु। ए दाइले हँसाउनु भयो है, राम राम राम, के हो यस्तो। साथीहरू हामी चाहिँ भोजपुर आइसक्यौँ। भोजपुर बजार चाहिँ हामी पछि घुम्ने। अहिले चाहिँ हामी यहाँ हाम्रो गाडी लाग्ने ठाउँमा, गाउँ जाने लाग्ने ठाउँमा आइरहेछौँ। अनि हाम्रो चाहिँ सामान ऊ दाइले माथि लोड गर्नुहुँदैछ, माथि गइसक्यो। मेरो भाइ पनि हामीलाई लिनको लागि यहाँनिर आइसक्यो। अनि सो केही छुटेन नि? यही भोजपुर आशा।
हो ल।
ओइ माइला आइ भन
बिचमा बस्नु, दुईजना यता पछाडि बस्नु।
न, म त अगाडि बस्छु, मलाई त गाह्रो हुन्छ नानीसँग त।
ओ बस।
यहाँ झेलमा बस्छ न। तपाईँहरू छिर्नु त।
नानीलाई प्राथमिकता दिनु, सानो नानीसँग भने होइन। के बाजु म के पिएर देखा मैले नै।
लु जानु है त, लु मजाले। म उता अहिले उता हट अगाडि जानुपर्ने अहिले।
ल बाई।
त्यहाँ कार्यक्रम छ। Bye bye.
चलो जाऊँ।
छिर्नु त बाजु।
म बाबा पहिले छिर्नु न तपाईँ, बाबा छिर्नु न तपाईँ, म झ्यालमा बस्छु अनि। ल यस्तै हो साथीहरू, गाउँ जाने त। लु है साथीहरू, लु नयन आएको थियो अनि उसलाई चाहिँ यहाँ हामीलाई भेटेर ऊ गाडी चढाइदिएर ऊ गयो। दाइ तल्लो बाटो जाने हो हामी। लु साथीहरू हामी त घर हिँड्यो है। अनि आमामामा हामी त कति चाहिँ छौँ हौ यतातिर त। यो चाहिँ अब यस्तो अटिया छैन, गाडी हिँडेपछि अटिन्छ भन्ने मूल नाराका साथमा हामी कचाकुचुक खदाखुदुक हिँडिसक्यो, बाटो लागिसक्यो। यता कस्तो छ ए ज्वाइँ साहबलाई? कष्टकर छैन? ल एक दुई कतिजना हुनुहुन्छ हौ त्यता? राम राम राम। यता हामी कति छौँ? चारजना। अनि यता अगाडि पाँचजना हौ, दाइलाई पनि गर्नु न पाँचजना।
चारजना।
ल यस्तै हो साथीहरू। हजुर आन्ध्र त अलिक आन्ध्र भाइ भन्दैछ। साथीहरू हामी चाहिँ जाँदैछौँ होइन, अनि यी हाम्रो बाबाको चाहिँ दौतरी भेटिहाल्नुभयो। अनि फेरि चिनजान नभए पनि गाउँतिर चाहिँ कस्तो हुन्छ भनेदेखि ओइ तिमीहरूकोतिर यस्तो हुन्छ कि हुन्न, कहाँ जाने, कहाँदेखि आएको, को हो, कसको छोरी, कसको के हो, कति हो, सबै कुरा सोध्ने चलन हुन्छ क्या यता गाउँतिर चाहिँ।
कहाँ जाने
अनि बाबाले उहाँ साथी भेटिहाल्नुभयो, उहाँ पुरा गफ गर्नुहुँदैछ। चिनजान भयो बाबा? चिनजान भयो?
चिन्जान होइन, उहाँले चिनेर छ, त्यसले पनि युट्युब हेरिराखेको छ।
ए हो, ल आज त्यसो भए मैले हजुरलाई कैद गरेँ है त।
हस् धन्यवाद।
लु है त। अनि साथीहरू यो बाटो यहाँ हेर्नु है, यो बाटो चाहिँ यस्तो छ, हामी यस्तो बाटो जाँदैछौँ। गुन्टुङ आमामामामामा बाटो।
दाजुहरूसँगै पढ्नु भएको रहेछ।
ए ल है साथीहरू बाटो चाहिँ यस्तो छ, हामी गाउँ जाने बाटो यस्तो ए जाँदैछौँ हामी चाहिँ। अनि हजुर हिँड्यो है आमा, कति हिँड्नुभयो भन्नु त?
खुइ खुइ गरेर 5 बजी हाम्रो गाउँमा 5 बजी बिहानको 5 बजी हिँड्यो कि।
हजुर।
यहाँ ठ्याक्कै 7 बजी।
अनि बिहानै उठेर हिँडेर अनि यो भोजपुर बजार भरेर होइन,
आइपुग्यो। अनि भोजपुर बजार भरेर फर्किनु त नसक्ने हामी त।
अनि बेलुका फर्केर पनि उहाँ वस्तु भाउ दुनु थियो कि के के गरिन्थ्यो हो कि नै भन्नु त?
हो नि त, अनि गर्नु
अब अहिले सक्छ?
अहिले त ऊ त आगा नै पर्दैछ। अब त सोखी भइयो।
सोखी गयो।
मान्छेलाई जति सुख उति दुःख।
कसरी आमा?
कसरी जति सुख उति दुःख हुन।
ल त्यस्तै रहेछ साथीहरू। अनि लु यहाँ हेर्नु न मेरो पुगे आमै त मेरो पुगे। सुत सुत नुनु गर, नुनु गर। ओ मामालाई यस्तै छ है साने।
होइन यो गाडी साडी नभए हिँड्दैन त, हिँड्दैन।
कसरी आमा?
साधन नभएपछि हिँड्नु त परै लाग्छ नि।
अनि
अनि अब त यसो जोडजम्मा गरौँ यो गाडीलाई।
अब त कहानी जस्तै भयो नि, पहिले पहिले हिँडेर जान्थ्यौँ भन्ने कहानी जस्तै भयो। लुसी मान्छे भ्लग गर्ने अरे मामालाई हिँड्दैछु यहाँ हेर न देखाउँदैछ क्या। अब कस्तो छ के भएको थियो अरे आमा?
यो डोजरले बाटो खन्दा के नानी?
हजुर।
अनि यो धेरै पुरानी अब यो। नयाँ पहिला पहिला नदेखेको नि त डोजरमा। यसरी गर हेर, भारी बोकिराखेको छ। यसो गरेको
त्यो डोजर हेर्नु भएको?
डोजर के पहिले त काठमाडौँमा देखेको। उहाँ परेको छ, हेरेको छ। यत्रो घिचो तन्काएर कपीमा त बोकेको छ।
हजुर। साथीहरू हामी चाहिँ आइसक्यो। सुजन कहाँ आइसक्यो भन त?
जौनागी।
गाउँ जौनागी होइन, यो दिप्सा भन्छ।
दिप्सा।
दिप्सा। लौ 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 उसले खोली माग्दैछ, जाऊ जाऊ। लु साथीहरू अब चाहिँ हामी गाउँ आइसक्यो। यो डाँडा ऊ माथि चर्लक्क कटेपछि अनि घर आइपुग्छौँ। अनि यहाँदेखि चाहिँ अनि दोकान फेरि उता पाउँदैन, यहाँदेखि अब गाडीमै जानु पनि 10-15 मिनट ज्यादा, 15-20 मिनट त्यस्तै लाग्छ होला। हिँडेर आउन त अलिक टाइमै लाग्छ। अनि त्यताको सबैतिरको दोकान यहीँ हो। अनि यहाँदेखि चाहिँ अब कोसेलीहरू अब यसो हजुर यसो हातको शोभा हो होइन, चिसोहरू के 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 कोसेलीहरू लानु पऱ्यो नि त होइन।
अनि सो यहाँनिर एकछिन थकाइ पनि भयो, किनमेल पनि भयो। अब हामी जान्छौँ यहाँदेखि चाहिँ। अनि यहाँदेखि पनि अब फेरि अझै उता पारी उता जाने उयोहरू थपिनुहुन्छ। अनि राम, हामी कस्तो भएर मरिमरि भएर आएको, झन् अझै मान्छे थपिने यहाँदेखि हैरान छ साथी। अब चाहिँ हामी हुटमा चढेर जान्छौँ होला होइन।
डर।
हामी चाहिँ हिँड्यो माथि घर होइन।
तल साह्रो निसास्यो कि
साथीहरू, तल फेरि मान्छे लु त नि, हामी हुटमा पसेको यहाँ नजिकै हो, फ्रेस हुन्छ।
फ्रेस।
गाडीले मातेर यस्तो भएको छ बाटो, फेरि यहाँ देख्न सक्नुहुन्छ यस्तो छ साथीहरू यहाँनिर।
तर मजा छ मजा नि।
हाम्रो गाउँ, हाम्रो घर हेर उतै हो। ओहो ए साथीहरू, भोजपुर आइपुग्यो है फाइनली।
आइपुग्यो भोजपुर।
I आम्बो, पक्रिन्छ पक्र है मजाले, यो त अफिसमा उनीहरूले छेड हुन पऱ्यो।
पक्रिन्छ हौ। ओइ नानु,
तल साथीहरू त बस्ने ठाउँ नभएर कस्तो गाह्रो भयो कि, अनि त्यही भएर होस् हामी त हुटमा चढ्छौँ, यहीँ नजिकै हो भनेर चढिरह्यो।
नजिकै हो,
भरे झन् यहाँ पछाडिबाट केमा बसेछु, कोकमा बसेछु।
कोकमा नि हौ। ओइ
ल साथीहरू, हामी चाहिँ फाइनली हाम्रो गाउँ आइपुग्यो। गाउँ आए सँगसँगै गाउँको चिसो हावा आनन्द हेर्नुहोस् हाम्रो गाउँ साथीहरू यहाँदेखि।
यहाँ हेर्नु न,
अनि गाइस ओहो, गाउँ आउने अनि यसरी हुटमा चढेर गाउँ जानुको मजै बेग्लै हुन्छ।
पहिला त्यो दसैँहरूको याद नि, दसैँतिर
अनि साथीहरू, अनि हाम्रो यो हुटमा चढ्ने चाहिँ हाम्रो रहर होइन, हाम्रो बाध्यता नै हो।
यस्तो निसासेको तल आमामामा।
राम, तल हामी अघि भिडियो देख्नु भयो नि, हामी त्यसरी घचा घचाइरहेको थियौँ, फेरि प्लस 3जना थपिनु भयो क्या। अब यहाँ गाउँमा चाहिँ यस्तो हुन्छ, एउटा मात्रै गाडी हुन्छ, जसरी पनि मिलेर जानु भन्ने नै हुन्छ क्या। अब किनभनेदेखि अब गन्तव्य आफ्नो घर त पुग्न पर्ने हुन्छ नै, हो कि नै साथीहरू?
हो,
अनि त्यही भएर हामीले अब यसो रमाइलो पनि हुन्छ, एकछिन माथि फ्रेस पनि हुन्छ, बरु हामी नै चढ्छौँ भनेर हामी चढ्यो। अनि ल है, म त भएको के हो, कस्तो रमाइलो हो है।
चढ्यो, मजा मजा भइरहेछ। अनि कति चिसो
ल आहा, गाडीले मातेको त्यो सबै उयो भएको एकैचोटिमा फ्रेस भयो।
सबै फ्रेस,
ओहो ए
मजा हुन्छ नि, मजा हुन्छ।
सुजन पनि चढ्ने भन्ने त उसलाई पनि रमाइलो लाग्छ नि त भन्दै थियो। अनि नानी मान्दिनँ नि त, अरूसँग त नानी मान्दिनँ, त्यही भएर कि म कि सुजन होइन, अनि त्यही भएर मै चढेँ।
यहाँ त शिरीषको रुख हुँदो रहेछ हेर्नु, शिरीषको रुखहरू हुँदो रहेछ हाम्रो गाउँमा चाहिँ।
सेम त्यस्तै हो बाटो चाहिँ यस्तै छ है साथीहरू, देख्न सक्नुहुन्छ। तर हाम्रो देउहरूको घर यहाँ अलिकति तलतिर छ। आम्बो,
म त होली होलीमा
अब तिमी त त्यहाँनिर पनि लड्दैनौ। देवा नमस्ते, चिन्नु भएन क्या? भोलि आउँछु ल। देवा आफ्नो देवा हो के?
हो भाइ, मजाले रहेछ नि।
ओए ओए ओए,
कसको कोक हो? एउटा निकालेको होला हौ, बियर भयो पो भन्नु।
हाम्रै हो। ओए कस्तो लाग्यो अरे भोजपुर?
दामी फ्रेस मजा आनन्द।
रमाइलो है?
अनि
कान्छा
आइपुगेको हो,
आइपुग्यो अब। काकीहरू पनि हाँस्नुहुन्छ होला त्यहाँ, यस्तो गतिमा आइपुग्यो। तर साथीहरू दिनभरि त्यो उसले मातेको कस्तो भएको पुरै फ्रेस भयो है।
काटेर काटेर नि
म त आमामामा सक्दिनँ होला, कस्तो हुन्छ होला, कति दिनसम्म भन्ने भएको थियो।
तर
अब यति 5 मिनटको बाटो तय गरेपछि 5 मिनटमा आइपुग्यो है, घर आइपुग्यो है साथीहरू।
अरू जस्तो भएन नि।
घर आयो, घर आयो। यही हो, आइपुग्यो है साथीहरू, घर आइपुग्यो।
यहाँदेखि चाहिँ अब हाम्रो भारी माल सामान
ल माल सामान आम्बो कस्तो भयो?
मजा। ल हामी आफै झार्छौँ दाजु।
अब यो गर्नु पर्यो। ओए
आमामा तँ घर कहाँ हो?
ल
नचिनेको मान्छे भेट भइन्छ र कहाँ थियो
नचिनेको मान्छे भेट भयो है। यो कुन कुन हौ? यो पनि होइन
त्यो
दाजु? मैले सुनिता राई भनेर चिनेको थिएँ नि त। अनि
हो? किन नचिनेको त हौ?
ओए म कान्छ।
म चाहिँ कान्छा हो नि दाइको नाम फेरि।
ए हो र अन्त
अँ नामै त हो के,
आउनु पर्छ त्यसो भए
नामै हो के।
रुपियाँ त छैन नि होइन, भयो भने केही
यति हो हाम्रो।
यति साथीहरू हामी चाहिँ आइसक्यो छठमा, ए हुटमा यति सामान बोकेर ल भयो आइपुग्यो साथीहरू।
रुपियाँ भयो भने
आजको यात्रा कष्टकर सँगसँगै रमाइलो भयो, एडभेन्चर पनि भयो लास्टमा। गाउँ आउनु हुटमा चढेर ट्राभल नगर्नु त मजै भएन होइन।
आयो नि त नि
ल यस्तै छ। मेरो भाइ लिन आइसक्नुभयो यता दाइ।
हाम्रो लु त्यो चाहिँ यसो ठाउँ है सर, त्योहरू तपाईँ घर कहाँ पिङडाँडा हो कि कहाँ हो?
ल म त्यसो दाइ त
दाँत ठुलो केही छैन मान्छेको खत्तम चाया पोतो
है हुन्छ हुन्छ।
पर्दैन हौ, गर्दैन।
खर्च हुनु
ऊ पनि सेवा गर्दैछ।
ऊ सेवा गर्दैछ मामालाई। ओ बिचरा मेरो छोरी, अम्मै अनि सेवा गर्दैछ। यहाँ म त्यसो दाइलाई नि गर। अम्मै ल ल ल
किन हुने ल, आमा त ज्ञान नै हो।
ल दाजु हामी पर्सि जाने बेलामा ए भेट्यो दाजु। ल पर्सि जाने बेला।
यही थिएछ
ल आमा
हुन्छ हुन्छ।
के कान्छ?
ए हामी फेरि फेरि भेटौँ।
हस् फर्केर आउने कि उतै बस्ने हौ? यो पड्काएको छैन हो। ड्याममै
राइट हाम्रो सामानहरू।
यहाँ त हुन्छ नि त।
औ दाजु के खाएको?
हजुर,
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा। लु जाऊँ हिँड्नु, चलो
स्वास्थ्यको लागि हानिकारक छ।
हानिकारक छ। ल है गाइस हामी आइयो, शिवांशी मामालाई आइपुग्यो।
हामी चोर्दैन।
चलो चलो जाऊँ, भेट्यो जाऊँ बिस्तारै है दाजु।
म उहीँ हिँडेको कि घर लानु?
ल ल ल पर्दैन घर लानु, यहीँ हो हिँड्नु। आहा चलो। ऊ कान्छा पनि आउँदैछ नि त नि।
हुन्छ।
जाऊँ हिँड्नु।
भयो भयो।
भयो ए ल हिँड ए अँ आइपुग्यो है आज हाम्रो घर गाउँ।
30 मिनट हाम्रै हो।
यो फिते चाप्लीमै आइपुग्यो साथीहरू। हतार भएर गाडी आइसक्यो भनेर भने फिते चाप्लीमै। चलो चलो ज्याम्ला। ओहो बाबा बाबा चलो चलो ल जाऊँ। हिँड्नुहोस् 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 हिँड्नुहोस्। ल हामी त आइपुग्यौँ है त।
माइली अनि साथी होला। नानी त्यत्रो बनाउनु बहिनी
हजुर काका।
म निहुरिनु हुँदैन नातिनी।
ए लु भयो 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 निहुरिनु। ए ज्वाइँको लागि चाहिँ निहुरिने।
लौ कति राम्रो राम्रो मान्छे, लौ कति राम्रो राम्रो मान्छे,
दिदी दिदी यहाँ हेर नानी।
के गर्नु नि अब, के गर्नु नि अब।
यता काकी।
होइन काकी चाहिँ उता यता दिदी। ए भाउजू भाउजू आमा मामा बुहारी त होइन बुहारी लु भयो भयो हुन्छ।
बसौँ
दाजु हँसाएर मारिहाल्छ।
ठ्याक्कै को जस्तो हुनुहुँदो रहेछ त। आमै खोइ सुसानो दिनु त।
दिकु दिकु झन्
म त काट्छु, मेरो
झन्डै दिकु दिकु जस्तो
अमै कत्रो पो हुनु भएछ त हौ।
घर काट्ने यस्तो बोल्छु सार्की कसो थियो
ठुलो भइसक्यो, ठुलो भन्दै 7.5 केजी थियो अस्ति।
उहाँ मामालामा अर्को भाइ यहाँ ऊ माया गर्नु खोज्छ क्या।
ऊ पल्लो घरको विक्रमको नानीले भाइ कि भाइ बोक्ने कि बोक्ने भन्छ।
ए अनि लु जाऊ तिमी चाहिँ यहाँ बोजूसँग, बोजूलाई सेवा गरेको गरेन।
आऊ आऊ त आऊ पर्दैन, ठुलो भएको झन्डै।
लु साथीहरू हामी अस्ति बिहे खान आएको थियौँ भाइको, यहाँ हेर्नु त अहिले यी भँदै निक्लिसक्यो, यी यत्रो भइसक्यो।
आमामामामा ऊ उसलाई ऊ नै ऊ आमैसँग अरे गर्दैछ।
अम्म ल तिमी भाइ कान्छा लु बोक्नु भन्छ क्या।
अनि यहाँ त यहाँ बिहा खाएर गएर पाउनु भएको गाह्रो भइरहेको हो।
भाइ पक्रिन सक्छ के?
भयो।
आमामामामा
कान्छी एक बोटो खानु पर्यो, म धान लाउनु जानुपर्छ, एक बोटो खान्छु।
ल भेटेका अहिले एकछिन त खानु न।
ओइ दिएन, देऊ न टल्केन, नदी टल्दैन
बाउ
शिवानी चाहिँ बाउ जस्तो
क्या अब।
कपाल
देख्नुभयो।
बाउ जस्तै म त देखेँ।
सुन्यो भने हराउँदैन हामी हुँदाखेरि।
फोटोमा पनि मैले बाउ जस्तै रहेछ भनेको देखेको।
ल त काकी हाई भन्नु न।
हाई हाई मेरो नाति र नातिनी आमामामामा है
लु है लु है नाति मात्रै यता नातिनी पनि यहाँ मानी पो गयो त लपक्कै।
भाइ है आमामामामा है, जन्मिनु गाह्रो, जन्मपछि जन्मपछि
लु बिहे खानु। ए उसले ए उसले बोक्ने भन्छ क्या।
बोक्नु यसै यसै गर्छ पर उसले पनि के, पर सबिनाको उसले पनि
नाइ सक्दैनौ छोरी तिमी, ए सक्दैनौ नि छोरी सक्योले। ओइ सुजन लाउ त पक्र त।
उसले त पक्रिनु भनेर लु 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 राखिदिउँ न एकछिन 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 यहाँ राखिदिनु न, ऊ बोक्ने अरे।
सुन मेरो बर्थडे।
जाँदाखेरि
आमामामामा ऊ चाहिँ सेतो न सेतो, ऊ चाहिँ कालो
घर
कान्छी त राम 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 कत्रो भएछ हौ कान्छी त है।
कालो, ऊ चाहिँ कालो भएछ।
अब त पुरै
कान्छी मोटाएर त्यही त छोराछोरीको आमा भएपछि पहिलाको खानु नसक्नेहरू मोटाउँछ के।
पहिले त
म पनि मोटाएँ नि काकी, मनके।
अँ नि हो त नि, पहिला
बिहेको भ्लग थियो, साह्रै रमाइलो भन्नुभएको थियो हजुरहरूले गाउँको। यहाँ हेर्नु त मेरो भए यत्रो जन्मिसक्यो, यत्रो भइसक्यो। यो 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 अनि
बिहा खाँदाको होइन
पाहुनालाई कुरा गर्नु भनेको तपाईँ अब गरिहाल्नु भयो।
बोक्नु सक्दैन है, धेरै नदे ठिकै रे कान्छी। त्यो अहिले त भोक्नु राजेन्द्र पनि आउँदैछ जस्तो छ कि
यति खाएपछि अब फेरि
आम्बो
के छ हो।
मेरो फोटो नखिच्नु है, भोलि म दारी काटेर आएर खिचौँला होइन। मेरो फोटो नखिच्नु है, भोलि म दारी काटेर आएर खिचौँला होइन।
ओके।
हो नाइ कता नाइ?
नै अरे यता ल्याउन भाइ।
मास्टै छैन।
आहा, आउन बित्तिकै साथीहरू मकै कान्छीले भुटेको हो।
मम्मीले
ए आमा
घरले
यस्तो आउने बित्तिकै
हाम्रो कान्छीलाई त चिन्नै नसकिने रहेछ है। ओइ तिमीले बिहेको भ्लग हेरेको थियौ?
हेरेको थिएँ त, हेरेको थिएँ।
कति लुती थियो नि?
लु त्यो नानी भएपछि यस्तै हो अब, जस्तो तपाईँ।
ए अनि तिमी चाहिँ पछि कस्तो हुन्छ?
म त त्यो भएर
बहिनी पनि पछि त्यस्तै त हो होइन, छोरी मान्छे हो, सबै यस्तै त हो।
साँच्चै उयो भएपछि नानी पाएपछि मोटाइँदो रहेछ नि काकी।
सिकुटेहरू चाहिँ
मोटी मोटी हुनुहुन्छ होला पछि।
लु है।
आउनु
बच्चाको आमा भएपछि नमिठो मिठो हुन्छ नि त।
हो रहेछ त्यो चाहिँ।
अब त्यो पहिला चाहिँ अब जस्तो तस्तो नखाने मान्छे चाहिँ छोराछोरीको आमा भएपछि जे पनि रुच्छ अनि मोटाउँछ के।
म कस्तो थिएँ काकी पहिले?
पहिला त सिक्कटे नै
खानेकुरा
सिकटे हुनुहुन्छ मैले देख्दाखेरि त।
जताभावी पनि नखाने,
खानेकुरा चाहिँ कस्तो गर्थेँ?
यस्तो त्यस्तो
नखाने।
भन्ने।
कसो भन्थ्यो अरे काकी?
मिसा भात कति खानु नमिठो, मिसा भात कति खानु नमिठो।
उहाँदा सानो हुनुहुन्थ्यो बहिनी, अनि म त बुढा हुँदा नचिनेको त। अनि अर्को बहिनी पो
मासुहरू त खानुपर्छ, के खानु त्यस्तो।
त्यस्तो भन्थेँ काकी म।
त्यसो भने त एकचोटि चाहिँ यहाँ हाम्रो चाहिँ पछाडि खाला थियो, धान उगार्दै थियौँ, खुब नयाँ सन्देशी यो भाषण ठोक्दै थियो त्यहाँ
भाषण ठोकेको आमा।
के भएको हौ?
स्कुलमा, यस्तो यस्तो भन्दै भाषण गर भन्दै एक्सन देखाउँदै बोल्दै थियो कि ए तिनजनाले त भरे तातो अगुल्ठो टेकेछ, तिन त घप्ल्याक्कै
फेरि यो 10 जना कि 15 जना उयो थियो कि खेतालाहरू थियो, अनि सबै तिउन उयो गरिदिएको हामीले
भात खाने बेला भइरहेको। अनि फेरि के गर्नु है, त्यो छोक्रा छोक्रा चाहिँ टिपेर फेरि माथि माथिको चाहिँ फेरि मरमसला पिसेर लाएर फेरि सुक्लाएर अनि दिएको पकाएर।
खायौँ।
सानोमा?
सानोमा के के गर्यो गर्यो।
यिनीहरू त यत्रो यत्रो थियो, यत्रो यत्रो।
11 वर्ष
साथीहरू हामी चाहिँ आइसक्यो घरमा होइन।
भनेको राईको के हुन्छ, ठुलो फेर्नु हुँदैन होइन।
अनि आए सँगसँगै चाहिँ बुहारीले तातो चिया दियो।
एकछिन यसो जल्दी गर, केस काट्नु ओढो अनि चौकी जानु चन्दा खायो मासु
कस्तो जाडो रहेछ कि यहाँ त, हाम्रोतिर त पुरै गर्मी आएको थियो, जाडो रहेछ। अनि यताको चाहिँ हावापानी एकदम उयो भएर होला क्या, त्यस्तो गाडीमा त्यस्तो गाह्रो भएको पनि यहाँ आउनु बित्तिकै छङ्ग फ्रेस भयो।
हो। हाम्रो संस्कार लोकको के भन्यो त्यस्तै हो। यो हाम्रो माइला भन्छन् ए मेरो बाबु आज मर्छ नाथ आज चौकी बनाउँछ अब राति भन्नु
अनि मेरो फेरि फेभरेट मकै अनि चिया भएपछि त ओहो साथीहरू। अनि यता चाहिँ फेरि सबैजना गफहरू गर्नुहुँदैछ।
नभए नभने
म चाहिँ आउनु बित्तिकै नानीलाई खानाहरू गरेँ। खाना चाहिँ अब यसरी ट्राभल गर्दाखेरि नानीसँग पहिलोचोटि हो नि त लङ यत्रो ट्राभल गरेको, मलाई चाहिँ अलिकति नानीलाई गाह्रो हुन्छ कि के हुन्छ कि भन्दै अलिकति डर चाहिँ लागिरहेको थियो, तर त्यस्तो गाह्रो भएन नि है। तर मैसँग बस्नु भयो भने अब कस्तो हुँदो रहेछ भने आमा भइसकेपछि चाहिँ आफूले आफूलाई डर हुनुपर्छ भन्ने यस्तो हुँदो रहेछ क्या।
झर्ने फुटो है
अब म यस्तो भयो भनेदेखि चाहिँ मेरो नानीलाई गाह्रो हुन्छ भन्दा त्यो मेन्टालिटी मेरो उयो भयो क्या, स्ट्रङ भयो। त्यो भएर मलाई गाडीले चाहिँ त्यस्तो धेरै मातेन नि हो क्या।
अँ, मैले अघि भन्नु आँटेको थिएँ तपाईँलाई।
त्यो यो सब कुरा मेन्टल उयो माइन्डले उयो खेल खेल्ने हो नि त। अनि आयो, अनि आएर अब खाना घरैदेखि गरेको थियो।
बिहान र बिहान घरदेखि खुवायौँ, अनि त्यस पछाडि एकचोटि बाटोमा खाना खाँदाखेरि खुवायौँ। अनि अब अहिले डाइरेक्ट अहिले खुवाउनुको लागि त्यही भएर हतार हतार गर्दैछौँ। यता चाहिँ गफहरू गर्नुहुँदैछ काकीहरू।
मिस्टर सुनिता राई।
के अरे, को अरे म?
सुनिता राई।
सुनिता राई? तपाईँको चाहिँ म को?
मेरो बहिनी नि।
अनि बहिनी भन्नुपर्छ कि सुनिता राई भन्नुपर्छ?
ल।
हँ? कस्तो आयो लु हेर्नु। हामी हेर्छौँ छैनौँ त।
हेर्छौँ नि।
गोरुले कहाँ हान्यो अरे तपाईँलाई?
खुट्टामा हान्नु तपाईँ।
खोइ देखाउनु त गोरुले हानेको।
यी यहाँ हान्नु।
खोइ। आम्मामा। माथि उनेन? कसरी हान्नु हौ?
अब सिङ चाहिँ हान्नु त नि, अब सिङ चाहिँ हान्नु त नि।
अरे बाबा!
कसरी हान्नु भन्नु त?
कसरी हान्नु? को थाहा मलाई के थाहा? कसरी हान्नु?
उताबाट आयो सट्टै यताबाट उन्दियो नि त।
अनि तपाईँ उचालिनु भयो?
उचाल्छ। म 50 56 केजी छ, 57 केजी छ म।
हो र? होइन होला।
के?
होइन होला।
57 केजी त छु अझै म।
अनि 57 केजीकोलाई उचाल्नु कुन ठुलो कुरा हो त नि?
ठुलो कुरा अब तपाईँहरू जस्तो त उचाल्नु त सक्नुहुन्छ नि त अब, होइन?
र हो, जरुर जरुर।
क्षमता हुनुपर्छ नि त।
लु है। साथीहरू, हामी चाहिँ घर आइसक्यो, आनन्द भयो। यो जिउहरू चाहिँ पुरा दुखिरहेछ अनि म एकदमै खुसी छु। किन भन्नु न साथीहरू, मलाई यस्तो लङ ट्राभल गर्दाखेरि चाहिँ मलाई अरू बेला जस्तो यस्तो गाह्रो भएन कि, अलिकति गाडी पनि सजिलो टाइपको थियो, दाइले पनि सजिलो बिस्तारै बिस्तारै नै ल्याउनु भयो, सायद त्यो कारणले पनि होला। अनि गाइज, हामी चाहिँ एकदमै विशेष कामले चाहिँ हामी यता आएको। अब के विशेष काम भन्ने कुरा हजुरहरूले भोलि पर्सिको भिडियोमा थाहा पाइ नै हाल्नुहुन्छ। आजको भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ। अनि हिजोको लागि चाहिँ म सरी भन्न चाहन्छु कि मैले हिजो चाहिँ भ्लग हाल्न सकिनँ, किनभनेदेखि अब यहाँ अलिकति नेट इन्टरनेटको पनि समस्या हुन्छ। पहिलो कुरा त यहाँ नेटवर्क त मजाले हुँदैन भनेपछि अब नेट अब त्यस्तै नै भइहाल्छ, अनि भिडियो हाल्न पाइनँ। अनि हजुरहरूले चाहिँ हामी भोजपुर सबैजनाले थाहा पाइसक्नुभयो कि हामी भोजपुर आएको भनेर। हजुरहरूले यस्तो भित्रदेखि माया गर्नुहुन्छ कि मेरो हावभाव हेरेरै थाहा पाउनुहुन्छ कि हामी के गर्दैछौँ भन्ने कुरा, होइन? सो भन्दै आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. And bye bye मेरो YouTube family, I love you all, lots of Maya.